कविताको शीर्षक छ इन्धन विनाको सवारी। इन्धन सकिनै लागेको, इन्धन सकिनै लागेको, अन्तमा रिजर्भ मागेको सवारी देख्नु भएको छ। इन्धन सकिनै लागेको, अन्तमा रिजर्भ मागेको सवारी देख्नु भएको छ। हुन त तपाईँ जलस्रोतको धनी देशको मान्छे, इन्धन सकिए के भयो? हुन त तपाईँ जलस्रोतको धनी देशको मान्छे, इन्धन सकिए के भयो? पानीबाट जहाज चलाउन सक्ने मान्छे, सवारी चलाउनु के ठुलो कुरा भयो र? खैर, मेरो जस्तो तपाईँको नसिब कहाँ जो इन्धन बिनाको सवारी देख्नु परोस्। महाशय, मैले सवारी बग्दा तपाईँका नजर सिंहदरबार केन्द्रित भयो होला।
मैले
महाशय, मैले सवारी बग्दा तपाईँका नजर सिंहदरबार केन्द्रित भयो होलान्, तर रिसानी माफ होस्। ती सवारी हरदम फुल ट्याङ्की भेटिन्छन् जो सर्वहाराको खुन र पसिनाले भरिएका छन्। सवारी पसिनाले लिप्त छन् त सवार खुनले तृप्त छन्। ती सवारीका अगाडि एउटा अदृश्य सूचना टाँसिएको छ, माफ गर्नुहोला, तपाईँले रोक्न खोज्नु भएको सवारी तृप्त सवारहरूद्वारा रिजर्भ गरिएको छ। यस्तै केही लेखिएको छ सवारीको अगाडि। पर्खनुहोस्, पर्खनुहोस्, नआत्तिनुहोस्। के तपाईँले इन्धन सकिनै लागेको, अन्तमा रिजर्भ मागेको, औषधिको बिटो बोक्ने, टिभी लागे झैँ मारी खोक्ने सवारी देख्नुभएको छ? देख्नुभएको छैन भने त्यो मै हो, आउनुहोस् मैमाथि सवार गर्नुहोस्, तर होस गर्नुहोला। देख्नु भएको छैन भने त्यो मै हो, आउनुहोस् मैमाथि सवार गर्नुहोस्, तर होस गर्नुहोला, म इन्धन सकिनै लागेको सवारी हुँ। क्षमताले भ्याएसम्म गुड्छु, नभ्याए तपाईँ गुडाउनुहोला, तर तपाईँको यात्रा स्वस्थ बनाउन म हरदम तयार छु। किनकि म वातावरण मैत्री छु, प्रदूषण गर्दिन, दिगो विकास मैत्री छु, भ्रष्टाचार गर्दिन, स्वास्थ्य मैत्री छु, व्यापार गर्दिन, सुरक्षा मैत्री छु, चेलीको बलात्कार गर्दिन, सुशासन मैत्री छु, हडताल गर्दिन। म सर्वहाराको पसिनामा लिप्त छैन, म सर्वहाराको खुनमा तृप्त छैन। ब्रान्डेड इन्धन छाडेर बस कहिलेकाहीँ इन्धनको रूपमा सलाइन चढाउँछु। विश्वास छ भने मैसाब, आउनुहोस्, इन्धन सकिनै लागेको मैमाथि सवार हुनुहोस्। कहिलेकाहीँ म भित्रको सवारी चालक अलि अनियन्त्रित हुन्छ, सशङ्कित हुन्छ, देशको व्यवस्था देखेर, स्वास्थ्यको अवस्था देखेर, शिक्षामा व्यापार देखेर, दिनदिनैको हडताल देखेर। म भित्रको सवारी चालक आफै बरबराउँछ र भनिरहेको हुन्छ, जनताले औधी मन पराएको सवारी, सरकारले रत्ती भर नपचाएको सवारी, त्यो मेरै सवारी हो। बोलिरहेको हुन्छ, म त्यस्तै एक सवारीको कुशल चालक हुँ। वृद्धत्व प्राप्त गरेर पनि म एक गवार लफङ्गो उत्ताउलो धेरै धेरै पागल, धट पागल। जरुर साथी म पागल, बिग्रियो सवारीको चाल, यस्तै छ मेरो हाल। यस्तै केही बकिरहेको छ मेरो सवारी चालक। एक दिन एकजना सवारी सवारले मेरो सवारी चालकलाई प्रश्न गरेछन्, तिमीलाई पैसाको के जरुरत? पिलपिल गर्दै चालकले जवाब फर्काएछन्, थोरै इन्धन बाँकी, सवारीको उपचार। अगाडि सोधिन्छ, तिम्रो सवारीको इन्धन पनि त खराब छ, यसको उपचार कहिले गर्दैनौ? सवारको यो सवालमा चालकले जवाब फर्काउँछ, 19 पटक ग्यारेज धाइसके, अनसन बसी नारा समेत लगाइसके, केही पार लागेन। झन् अहिले त अनसने चालक भन्छन् सबैले। इन्जिन झन्झन खराब हुँदै गएछ, रोगी हुँदै गएछ, इन्धन पटक्कै रुच्दैन, खाना पच्दैन, औषधि लिन मान्दै मान्दैन, पौष्टिक खाना झन् जान्दै जान्दैन। कहीँ कतै मेरो सवारीको इन्जिन रोकियो भने सबै सवार मिलेर मर्मत गर्ने कोसिस गर्नु, भएन भने सेलाइदिनु, यो मेरो अन्तिम इच्छा। मलाई चिन्ता छ मेरो चालकका मनगढन्ते कुराले भड्केर सवारहरू मेरो इन्जिन बिमारी बिरामी भए जस्तै बिरामी हुने त होइनन्। खैर, यस्ता कुरा पछि गरौँला। अहिले आउनुस्, वर्षमा दुई पटक मात्र भव्य तीर्थको जात्रा, टन्न सिटामोल र जीवनजल सहितको पृथक पुष्पको बाटो बिटो लिएर, आशा भरोसा विश्वास प्रेम स्नेहको टन्न ऊर्जा लिएर च्यातिएका टुटेका भत्केका फुटेका अल्झिएका बल्झिएका घाउहरू खोज्दै हुम्ला कर्णालीका कटेरा र बस्तीहरूमा मन्दिर खोज्न निस्कौँला, स्वास्थ्य सप्ताह लगाउँला। चालक भन्दैछन् यसरी नै तीर्थ जानुपर्छ साथी, साल साल बिग्रियो सवारीको चाल, यस्तै छ मेरो हाल। जाँदै गर्दा जाँदै गर्दा माइतीघर मण्डलामा प्रदर्शनकारीहरू उफ्री उफ्री प्रदर्शन गरिरहेका थिए। लेखिएको छ, "Save Doctor KC, I am with Doctor KC." यही बेला मेरो सवारीको इन्धन सकियो र इन्धन विनाको सवारी रोकियो। ठ्याक ठ्याक घ्याट घ्याट गर्दै भित्तामा ठोकियो। यही बेला प्रहरी मेरो साथी आएर लाठी हान्दै भन्छ, "ए पागल, तेरो इन्धन बिनाको सवारी, साइड लगा।" धन्यवाद।